आज बिहान सबेरै मलाई दुईजना मानिसहरूले फोन गर्नुभयो। मनरी गाउँपालिकाबाट एकराज उप्रेती र मकवानपुर गढी गाउँपालिकाबाट विद्रोह हुमागाई। उहाँहरू दुवैजनाको सरोकार र चासो के थियो भने अहिले हरेक दिन जसो लम्की स्किनबाट पशु चौपायाहरू हरेक दिन जसो सङ्क्रमित पनि हुने र मृत्युको सङ्ख्याहरू बढिरहेको छ। त्यसका बारेमा सदन मार्फत सरकारको ध्यानाकर्षण होस् र यसका बारेमा प्रभावकारी पहलकदमी सरकारको तर्फबाट रहोस्, यो कुराका सन्दर्भमा उहाँहरूले मलाई बताउनु भयो। मैले त्यसपछि सम्मानित सभामुख महोदय यो बिचमा हेरेँ, असार र साउन 2 महिनामा मात्रै झन्डै 33,645 गाई भैँसीहरू यो सङ्क्रमणबाट, लम्की स्किन सङ्क्रमणबाट उहाँहरू प्रभावित भएको देखियो। त्यही बिचमा यही 2 महिनाको बिचमा 1219 गाई भैँसीहरू यो रोगबाट, लम्की स्किनबाट मृत्यु भएको। गत आर्थिक वर्षको अन्तसम्म सामान्य सभामुख महोदय झन्डै 70 अर्ब नोक्सान भयो। यो कृषि विशेष गरी पशुपालनमा 35 लाख किसानहरू प्रत्यक्ष रूपमा आबद्ध भएका छन्। गत आर्थिक वर्षमा 70 अर्ब जति नोक्सान बेहोरेको किसानले यो पटक पनि यो रोगबाट क्रमशः ठुलो क्षति बेहोर्न पर्ने सङ्केत देखिन्छ। तर सरकारले आवश्यक भ्याक्सिन उपलब्ध गराउन सकिरहेको छैन। स्थानीय तहमा क्रियाशील भएको पशु सेवा शाखाले आवश्यक भ्याक्सिनहरू तल दिन सकिरहेको छैन। त्यसले गर्दा यो महामारीको रूपमा यो रोग अगाडि बढिरहेको हुँदा म मान्य कृषि मन्त्रीज्यूको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु, सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु कि यसलाई, यो रोगलाई, लम्पी स्किनलाई महामारीका रूपमा घोषणा गरेर आवश्यक भ्याक्सिनहरू उपलब्ध गराउने र क्षतिपूर्तिहरू किसानलाई दिने गरी सरकारले आवश्यक कार्ययोजना बनाओस्। यसको लागि म सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।